हामी एज्रा 7 अध्यायको 27 र 28 पद पढ्नेछौँ। एज्रा पुरानो करारमा छ र पेज नम्बर 675मा छ। एज्रा 7 अध्यायको हामी 27 र 28 पदलाई हामी विशेष पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनु भयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुने मप्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। The hand of the Lord was upon me. है, यहाँनिर चाहिँ परमप्रभु परमेश्वरको हात म माथि थियो भन्ने कुराहरू। एज्रा बेबिलोनको कैदबाट अब चाहिँ आफ्नो देश फर्किन लागेको छ। उनीभन्दा अगाडि चाहिँ 80 वर्ष अगाडि यहोशू र यरुबाबेलको नेतृत्वमा झन्डै 50,000 यहुदीहरू कैदबाट चाहिँ फर्केको थियो र 80 वर्ष भइसकेको थियो तिनीहरू त्यहाँ फर्केको। र 80 वर्ष पछाडि चाहिँ परमेश्वरले यो मानिसलाई के गर्नुभयो त? प्रेरणा दिनुभयो। र यो मानिस चाहिँ अब त्यहाँ जाने भयो, तर जानको निम्ति चाहिँ यो मानिसलाई थुप्रै कुराहरूको आवश्यकता थियो, किनभने जानको निम्ति चाहिँ त्यति सजिलो थिएन। त्यति बेला चाहिँ हिँडेर जानु पर्थ्यो र बाटोमा चोर चण्डालहरू हुन्थ्यो, विभिन्न किसिमको डकैतीहरू हुन्थ्यो र लामो दिनसम्म हिँड्नु पर्थ्यो, हप्तौँ हप्ता दिनसम्म हिँड्नु पर्थ्यो र त्यति सजिलो थिएन। र ऊ एक्लै जान सक्ने स्थितिमा थिएन र उसँग अरू मान्छेहरू जानुपर्ने थियो र उसलाई धेरै कुराहरूको आवश्यकता थियो। र यी सबै कुराहरूमा चाहिँ परमेश्वरले उसलाई कसरी साथ दियो भन्ने कुराहरू चाहिँ आज हामी छोटकरीमा हेर्नेछौँ। र परमेश्वरले हामीलाई विगत 43 दिनसम्म है इन्डियाको सिएमसी हस्पिटलमा कसरी हामीलाई साथ दिनुभयो भन्ने कुरा त्यसलाई चाहिँ सम्बोधित गरेर चाहिँ आज हामी विशेष पाठ गर्नेछौँ। र यो 7 अध्याय र 8 अध्यायमा यहाँनिर चाहिँ परमप्रभुको हात म माथि थियो भन्ने कुरा चाहिँ कम्तीमा पनि 6 पटकसम्म लेखेको छ। हेर्नुहोस्, परमप्रभुको हात म माथि थियो, परमप्रभुको हात म माथि थियो। यदि परमप्रभुको हात एज्रामाथि नभएको भएदेखि एज्राले कुनै पनि कामहरू गर्न सक्ने थिएन। यसकारण एज्राले चाहिँ यहाँनिर चाहिँ मैले कसरी सफलता पायो, म कसरी सक्सेसफुल भएँ, म कसरी चाहिँ यो सबै यो हुरी हन्डरीहरूको बिचमा, यो अप्ठ्यारो परिस्थितिमा, यो दुःखको बेलामा, म एक्लो भएको बेलामा, मलाई कसैले पनि साथ नदिएको बेलामा परमेश्वरले मलाई कसरी साथ दिनुभयो भन्ने कुरो उसले व्यक्तिगत रूपमा महसुस गरेर चाहिँ उसले चाहिँ यो सम्पूर्ण श्रेय, यो सम्पूर्ण महिमा चाहिँ परमेश्वरलाई दिइरहेको छ। यसकारण how the hand of the Lord was upon Ezra, कसरी चाहिँ परमप्रभुको हात एज्रामाथि थियो भन्ने कुराहरू हामी पाठ गर्नेछौँ। 7 अध्यायको 6 पदमा यसरी लेखेको छ, एज्राले मागेका सबै कुराहरू राजाले दिए। त विचार गर्नुहोस् त, एज्रा एउटा यहुदी, साँचो पवित्र परमेश्वरलाई आराधना गर्ने मानिस, यहाँनिर अन्य जातिहरूका सम्राट, राजाहरूका पनि राजा, त्यति बेला झन्डै 120वटा प्रान्तहरूमा राज्य गर्थे। त्यो सम्राटले भारतसम्म राज्य गर्थे। त्यो अवधिमा त्यस्ता मानिसलाई गएर चाहिँ बिन्ती गर्दाखेरि अर्कै परमेश्वरलाई पुज्ने मानिस, त्यति बेलाका मानिसहरूले अरू देवी देवतालाई पुज्न पाइँदैन थियो राजालाई बाहेक। र यहाँनिर अर्कै परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ यहाँनिर चाहिँ अन्य जाति राजालाई चाहिँ बिन्ती गर्न खोजिरहेको छ। र यहाँनिर चाहिँ एज्राले भनिरहेको छ, परम प्रभुको हात म माथि भएकोले गर्दाखेरि राजाले एज्राले मागेको हरेक कुराहरू दिएको छ। एउटा अन्य जातिले, कस्तो अचम्मको कुरा। मैले र सुनिताले हामी फर्किनु पर्ने भयो, पायल एक्लै थियो। एउटा पास्टरलाई फोन गरेको, हामी त जाँदैछौँ, पायल जानु पाएन, तपाईँले 2-3 दिन राखिदिनुहोस्, म अर्को मान्छे नपठाउनुसम्म। म 1 मिनट पनि राख्दिनँ मेरो घरमा भनेर थर्काउँछ मलाई त, 1 मिनट पनि राख्दिनँ भन्छ। यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, प्रभु यो के हो, प्रभु के हुँदैछ प्रभु, म त बुझ्नै सकिनँ के हो के। प्रार्थना गरेँ।
प्रार्थना गरेर प्रभु सहायता गर्नुहोस्, कोही न कोही बस्नु पऱ्यो पायलसँग, कोही छँदै छैन। पायलले पकाउनु पनि सक्दैन, आफ्नो लुगा पनि धुनु सक्दैन, ऊ राम्रोसँगले हिँड्नु पनि सक्दैन, छोडेर आउनुपर्ने भएको छ, के गर्ने त? अनि हस्पिटलमा चाहिँ एकजना सिक्किमको दार्जिलिङको एकजना परिवार हुनुहुन्थ्यो। पायल अर्कै कोठामा थियो, उहाँहरू चाहिँ अर्कै कोठामा। तर म चाहिँ बिरामीहरूलाई यसो हँसाउँथ्यो, जिस्किदिन्थ्यो, नाचिदिन्थ्यो। बिचरा हाँस्नै पाएको छैन मान्छेहरू, होइन? अनि एकचोटि म यसो नाचिदियो भने हाँस्छ कि भनेर त्यत्तिकै पनि जिस्काइदिन्थेँ। अनि त्यसो गर्दा यो भाइलाई भेटेँ। अनि मलाई एक दिन खाना पकाएर लानु मन लाग्यो। यस्तो मिठो खाना पकाएर लगेको थिएँ मैले, यस्तो मिठो। उहाँ यति स्वादिष्ट प्रकारले उहाँले खानुभयो। उहाँ हामीभन्दा एक दिन पछाडि आउनुभएको थियो। हाम्रो चाहिँ 41 दिन हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ 40 दिन भइसकेको थियो। त्यो 40 दिनसम्म त्यस्तो मिठो खानै खानु पाएको थिएन, नेपाली खाना। अनि म उहाँ कहाँ गएँ, अनि मैले भने दाइ यस्तो यस्तो छ, मेरो छोरीलाई तपाईँले राखिदिनु पर्ने हुन्छ है। त्यहाँ त अरू मान्छे भन्नु हुँदैन फेरि, यहाँ त जवान केटीहरू केटासँग हिँड्यो भने त्यहाँ त मान्छेले फरक प्रकारले हेर्छ, त्यहाँ त एकदम गाह्रो छ। अनि मेरो छोरीहरू, अनि तेरो कतिवटा छोरी छ भन्थ्यो है, मेरो त थुप्रो छ छोरीहरू भन्थ्यो, थुप्रो छ छोरी, के गर्नु अब थुप्रो जन्मियो भन्ने, त्यहाँ त गाह्रो छ भन्नलाई है। अब यो चाहिँ कुन छोरी भन्छ, यो ठुलो छोरी, अर्को चाहिँ यो चाहिँ कान्छी छोरी भन्यो। अनि अस्ति एउटा केटा चाहिँ छोरा भन्यो, अनि अर्को छोरा पनि जाँदैछ भन्नुभएको नि, अर्को पनि छोरा पनि छ, यो त छोरा छोरी प्रशस्त। मैले हेत भाइ तपाईँ चिन्तै नगर्नुहोस्, तपाईँ ढुक्क भएर जानुहोस्, हाम्रो आफ्नै छोरी जस्तो राख्छौँ, आफ्नै छोरी जस्तो राख्छौँ, तपाईँ चिन्तै नगर्नुहोस्। परमप्रभुको हात हामीमाथि थियो। एउटा अन्य जाति मानिसले, अन्य जाति मानिसले पायलको रेखदेख गरिरहेछ, कोही छैन उसलाई हिँडाउने, उसलाई खुवाउने, उसलाई खाना ल्याइदिने है, सब कुरो तिनीहरूले गरिरहेछ, कोही छैन। ल हेर्नु त, उनीहरू जाने बेला भइसक्यो, जबसम्म तपाईँको मान्छे आउँदैन हामी उसलाई छोड्दैनौँ, उनीहरू फर्किनुपर्छ। तर उनीहरू फर्किएको छैन, पायलको लागि मात्रै। यसकारण चाहिँ परमेश्वरले कति अचम्मको काम गर्नुहुन्छ भन्ने कुराहरू हेर्नुहोस् है त। हरेक मान्छेलाई परमेश्वरले चाहिँ अचम्मको काम गर्नुहुन्छ, तर हामी परमेश्वरमाथि चाहिँ भरोसा गर्नु परेको छ। यहाँ अन्य जाति राजाले एज्राको हरेक कुराहरू के गरिदिएछ त, माग पुरा गरिदिएको छ। त्यति मात्रै होइन, परमेश्वरलाई बलि चढाउने हरेक कुराहरू दिएको छ राजाले, सुन दिएको छ, चाँदी दिएको छ, लैजानको निम्ति टन टन सुन र चाँदी दिएको छ। तिम्रो परमेश्वरलाई गएर चढाऊ। मान्छेले उसलाई बुझ्नुपर्ने हो, तर उसले चाहिँ तिम्रो परमेश्वरलाई भनेर चाहिँ उद्धार चित्तले मन खोलेर दिएको छ। पायललाई सोध्यो, पैसा दिइस् त खानाको? लिनै मान्दैन भन्छ, लिनै मान्दैन, पैसै लिनै मान्दैन। दुध ल्याएछ, जुस ल्याएछ, अन्डा ल्याएछ, मासु ल्याएछ, माछा ल्याएछ, पैसै लिँदैन। एक छाकले कति ठुलो काम गर्यो। यसकारण चाहिँ मैले के भन्नु खोजेको भने मान्छेलाई दुःखको बेलामा चाहिँ वास्ता गर्नुपर्छ, एक्लो भएको बेलामा हामीले वास्ता गर्नुपर्छ। तिनीहरूले कहिले पनि तिनीहरूलाई गरेको त्यो कृपा चाहिँ उनीहरूले कहिले पनि बिर्सिँदैन। जहिले पनि हामीले चाहिँ वास्ता गर्नु। हस्पिटलमा मान्छेहरू हाँसेकै छैन, यसो हेऱ्यो हाँसेकै छैन। पायललाई जहिले पनि खाएको मात्रै देख्थ्यो। अनि त्यसले मेट्रोन आएर भन्थ्यो, तँ यहाँ पिकनिक मनाउन आएको भन्थ्यो। म त तँलाई खाएकै मात्रै देख्छु, हाँसेकै मात्रै देख्छु, तिम्रो जहिले पनि हाँसेको छ, खाएको छ। अहिलेसम्म मेरो लाइफमा यो हस्पिटलमा काम गरेको दिनदेखि लिएर कुनै पनि पेसेन्ट यसरी हाँसेको छैन, यसरी खाएकै छैन, यत्रो अनुहार लगाएर बस्छ, तँ त यहाँ पिकनिक मनाउन आएको भन्थ्यो। ल हेर्नुहोस् न, किनभने परमप्रभुको हात हामीमाथि थियो। हामीले राति 12 बजीसम्म बाइबल स्टडी गर्थ्यौँ। सुरु सुरुमा प्रवेशलाई कति गाह्रो भयो, 12 बजीसम्म बस्नका निम्ति। बिहान 6 बजी उठेर प्रार्थना गर्दा कति गाह्रो हुन्थ्यो। तर हामीले जबसम्म सर्जरीको डेट फिक्स भएको थिएन तबसम्म हामी निरन्तर रूपले हामीले परमेश्वरलाई खोज्यौँ। अनि यहाँनिर एज्राले यो सबै हुनुभन्दा अगाडि पहिला उसले निरन्तर रूपले परमेश्वरलाई खोजेको छ। निरन्तर रूपले उसले परमेश्वरलाई खोजेको कारणले गर्दाखेरि यी सबै कुराहरू उसको जीवनमा हुन आउनु दिनु।
र पायलको बारेमा मलाई मात्रै थाहा थियो स्पष्ट रूपले के हुन्छ भन्ने कुराहरू। मैले चाहिँ न प्रवेशलाई पनि भनेको थिएन, सुनिताले पनि भनेको थिएन, र मैले पायललाई त भन्ने कुरा नै आएन। तर मलाई चाहिँ डायरेक्ट एकदमै डक्टरले स्पष्ट रूपले भनेको थियो, हामी सक्दो साइन्सले भ्याए अनुसार चाहिँ, मेडिकल साइन्सले गरे अनुसार चाहिँ हामी 99.9% हामी चाहिँ साथ दिन्छौँ, तर त्यो अन्तिमको त्यो एक चाहिँ हामी भन्न सक्दैनौँ। यसकारण चाहिँ तिम्रो छोरीलाई चाहिँ अपरेसन थिएटरमा लिएर जाँदाखेरि चाहिँ फर्केर आउँदाखेरि चाहिँ उसको पुरै अङ्ग नहुन सक्छ है, उसको खुट्टा नहुन सक्छ है, किनभने उसको चाहिँ जुन किसिमले उसको ट्युमर छ त्यो ट्युमर चाहिँ नसामा छ र त्यो नसा चाहिँ काट्नुपर्छ र त्यो नसा काटिसकेपछि चाहिँ त्यो खुट्टाले फेरि टेक्नु सक्दैन, भर पाउँदैन र रगत चाहिँ मुटुबाट बग्छ तर तलबाट चाहिँ आउँदैन है। यसकारण चाहिँ त्यो खुट्टा चाहिँ काम लाग्दैन। यदि झुक्किएर काम लागिहाल्यो भने चाहिँ 72%देखि 90% त्यो पनि मुस्किलले काम गर्छ, 100% चाहिँ हुँदैन है। यसकारण तिमीलाई मैले एकदम स्पष्ट रूपले भने, यो कुरो मैले भन्नै सकेन, कसरी भन्नु, कसरी भन्नु। अनि हामी प्रार्थना गरिरहेको थियौँ। अनि मैले पायललाई भने, त्यो कस्तो जुत्ता मेरो भन्ने, जुत्ता फेरि तँ लाउन चाहन्छस् भने म फेरि लाउँछु, यो जुत्ता लगाएर कुद्न चाहन्छस्, कुद्न चाहन्छु भने, उफ्रिन चाहन्छस्, उफ्रिन चाहन्छु भने, त्यसो भए परमेश्वरमाथि भरोसा गर, तेरो खुट्टा केही पनि हुँदैन, केही पनि हुँदैन। बिहान 6:30 बजी लगेको है, हामी यति रोयौँ, हामी अर्को बाउ छोरी फेरि यति रोयौँ है, अब त्यहाँ त छोरी भन्नुपर्छ होइन, यति रोयौँ, त्यो पालेले हेरेर त्यसलाई पनि सायद आँसु आइहाल्यो, त्यति धेरै रोएको छ अपरेसन थिएटर। त्यस्तो कोही पनि रुँदैन, त्यस्तो मान्छेहरू पागल भएर, किन मलाई मात्रै थाहा छ कि अब पायल चाहिँ अब खुट्टा बिना आउँछ भन्ने कुराहरू मलाई पुरा थाहा छ। डक्टरले 100% भनेको छ, सर्जनले भनेको छ, क्यान्सर डक्टरले भनेको छ, नसाको डक्टरले भनेको छ, मलाई पुरा थाहा छ। अब चाहिँ यति रोयौँ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, हामीलाई तपाईँ चाहियो, हामी केही गर्न सक्दैनौँ। 6:30 बजी लिएको, 4:30 बजी मात्रै लिएर आयो। सबभन्दा पहिला पहिला खुट्टा हेरेको छ कि छैन भनेर, खुट्टा छ, खुट्टा छ, प्रभुलाई धन्यवाद, अरे बा खुट्टा छ। अनि यो चल्छ कि चल्दैन अब त्यो छुनु पऱ्यो, यसो गरेर चल्छ भने त चल्छ अरे, दुख्छ दुख्छ अरे, थाहा पाउँछ थाहा पाउँछ, ओ प्रभु धन्यवाद। डक्टरले थाहै पाउँदैन भनेको थियो, डक्टरले त यत्रो सुनिन्छ भनेको थियो है। अनि परमेश्वरको हात है माथि त विचार गर्नुहोस् त। अनि डक्टरले आएर भने हामीले त्यसलाई मजाले खुर्केर निकाल्यौँ, जुन नसा काट्नु पर्ने त्यो काट्नु परेन भने सब तयारी थियो। ल हेर्नुहोस् त। अनि यसलाई चाहिँ परमेश्वरको काम होइन भन्यो भनेदेखि चाहिँ कसको काम हो? पायलले ल्याए, एकछिनपछि यसो हेरेर अर्को मान्छे त आयो खुट्टै बिना पो आयो। अनि मैले देखाएको छु, यो खुट्टै छैन त, हेर त, प्रवेश खुट्टै छैन, खुट्टै छैन। पायल सँगसँगै लगेको अर्को, मलाई थाहा थिएन, आयो भने आयो मात्रै भने म देखेकै थिएन। अर्कोले आएर भन्छ अङ्कल त्यसको पनि खुट्टा काटेछ भने। सबैको खुट्टा काटिरहेको थियो नसकेर। यदि हामीले प्रार्थना नगरे भएदेखि, हाम्रो मण्डलीले प्रार्थना नगरे, संसारभरिका मान्छेले प्रार्थना नगरे, पायलको पनि आज खुट्टा हुने थिएन। यो परमेश्वरको हात हो। परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ, अझै पनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। हाम्रो विश्वास मात्रै पुगेको छैन, हामीले राम्रोसँगले परमेश्वरमाथि विश्वास गर्न सकेकै छैनौँ। हाम्रो विश्वास चाहिँ के छ त? खुम्चिएको छ। हाम्रो विश्वासलाई चाहिँ हामीले बलियो बनाउनु पर्यो। किनभने मलाई मात्रै थाहा थियो, डक्टरले एकदमै स्पष्ट रूपले भनेको थियो कि पायल के हुन्छ भन्ने कुरा। अब अहिले पायल हिँड्नु थालेको छ, पायलले खानु थालेको छ, होइन? मासु नखाने मान्छेलाई मासु खुवाएको छ हामीले त, होइन? मजाले मासु खुवाएको छ, खा कि खा, हिँड्छस् हिँड्छ नि। त्यो घाउ डक्टरहरू आएर छक्कै पर्थ्यो, कसरी यति छिटो सुक्यो, कति छिटो यसरी निको भयो, है यो लकी गर्ल भन्थ्यो। मलाई कस्तो त्यो लकी होइन, माथि हो लकी, किन मलाई मात्रै थाहा छ माथिबाट परमेश्वरले हेरिराख्नु भएको छ भन्ने कुराहरू। यदि परमेश्वरले माथिबाट नहेर्नु भएको भएदेखि त्यो हुन्थेन। हामी प्रत्येकलाई परमेश्वरले माथिबाट हेरिराख्नु भएको छ। उहाँले जान्नुहुन्छ हाम्रो अवस्था कहाँ छ, हामी कहाँसम्म छौँ भन्ने कुराहरू।
है त। परमेश्वरले हामीलाई प्रत्येकचोटि चाहिँ विचार गर्नुहुन्छ र हामी जसरी परमेश्वरको अगाडि हामी रोयौँ है, परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुभयो। कहिले पनि हो, परमेश्वरले हामीलाई विभिन्न प्रकारले पाठ सिकाउनुहुन्छ, विभिन्न प्रकारले पाठ सिकाउनुहुन्छ। अब पैसा छैन, 3 लाख रुपियाँ जम्मा गर भनेको छ, घरमा फोन गरेर सबै बोलाउनु थाल्यो है, अनि 2 लाख मिनाले पठाइदियो। अब 3 लाख चाहिएको छ, कहाँबाट खोज्ने? पैसा त आफै कुद्दै आयो, आउनु थाल्यो। पैसाको पछि कुदेको भएदेखि परमेश्वर टाढो हुन्थ्यो होला, तर हामी परमेश्वरको नजिकमा कुद्यौँ, पैसा त आफै कुद्दै पो आउनु थाल्यो, आफै आउनु थाल्यो, पैसा त अझै आउनु थाल्यो, आइरहेको छ, अझै आउँछ। विश्वास मात्रै गर्नुपर्छ, परमेश्वरको पछि कुद्नुपर्ने रहेछ क्या। हामी चाहिँ पैसाको पछि कुदेर चाहिँ परमेश्वर टाढो भएको रहेछ, पैसा झन् छिटो कुद्छ हामीभन्दा, भेट्नै सक्दैन। हामी चाहिँ पैसाको पछि कुदिरहेको छौँ। अनि चर्चको दिन हामी के गर्छौँ त, होइन, चर्च नआइकन काममा जान्छौँ, पैसा कमाउन जान्छौँ है। तर पैसा यति छिटो भाग्छ, त्यसलाई हामीले भेट्न सक्दैन, पैसा हामीभन्दा छिटो कुद्छ। तर यदि हामी परमेश्वरपट्टि कुद्यौँ भने चाहिँ परमेश्वर त्यसलाई घुमाएर ल्याउनुहुन्छ, घुमाएर ल्याउनुहुन्छ, हाम्रो पछि पछि आउँछ, आफै आउँछ। अब त्यहाँबाट या अब फेरि फर्किनु पऱ्यो, टिकट त अब आउनु पऱ्यो, ट्रेनमा आइज भनेछ। अरे बाफ्रे, ट्रेनमा कसरी जाने, यस्तो डरलाग्दो गर्मी छ, 40 डिग्री, यताबाट पनि तातो हावा, यताबाट पनि तातो हावा, तलबाट पनि तातो हावा, माथिबाट त तातै तातो, भित्र गयो तातो, बाहिर आयो तातो, खायो तातो, जता पनि तातो, यस्तो गर्मी छ, ट्रेनमा आइज भनेछ। परमेश्वरले यस्तो अचम्म प्रकारले सहायता गर्नुभयो। म एउटा दाइलाई फोन गरेँ, ए दाइ, मलाई त एकजना मान्छेले पैसा पो दिन्छु भनेछ त हौ टिकटको लागि, हो कि होइन कन्फर्म गर्नु त, तपाईँलाई कसरी थाहा भयो त्यो मान्छेले दिन्छ भनेर? हिजो राति सपनामा मैले देखेको स्पष्ट रूपले, प्रभु खोइ त हौ, म त फर्किनु पऱ्यो, ट्रेनमा आइज भनेछ, म त ट्रेनमा जाँदिनँ प्रभु, म त प्लेनमा जाने हो। राति सपनामा एकजना मान्छेले पुरा छङ छङ पैसा गनेर दिएको, दाइ यस्तो यस्तो मान्छेले पैसा दिन्छु भनेछ, हो हो, कसरी तपाईँलाई थाहा भयो? मैले त कसैलाई नै भनेको छैन त। मलाई राति परमेश्वरले देखाउनु भएको हो, किनभने परमप्रभुको हात हामी माथि थियो, परमप्रभुको हात हामी माथि थियो, हामी मजाले उडेर आयो। तर फेरि परमेश्वरले पाठ सिकाउनु भयो। काठमाडौँ आइपुग्ने बेलामा प्लेन त यसो पो हुन्छ त, प्लेन त यसो है, सबैजना भर्खर खाइसकेको थियो है, कोही कोही यताबाट निस्केर यस्तो भइसक्यो, कोही अर्कै ठाउँबाट निस्केर भइसक्यो है, सबैजना बिजोग, यस्तो बिजोग भयो त्यो त यतिकै। ए हामी बाउ छोरी फेरि हात समातेर छोरी लु प्रार्थना गर भनेर हामी पुरा प्रार्थना गऱ्यौँ, हल्लिएछ हल्लिएछ, ए यो त यत्तिकै त्यत्तिकै यत्तिकै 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 ल्यान्डिङ गरायो। हिजो अस्ति दिन चाहिँ, अस्ति 2 दिन अगाडि चाहिँ यहाँ ल्यान्डिङ गर्न सकेर बङ्गलादेश लगेर राखेर लिएर आयो कतिवटा प्लेनलाई। तर हाम्रो त यस्तो गाह्रो थियो, प्रभु 43 दिनपछि आउँदैछ, न त श्रीमतीको न त छोरीको है, न त विश्वासीको मुखै हेर्न पाउने भयो प्रभु, भोलि वचन बाँड्नु पर्नेछ प्रभु, यो सहायता गर्नुहोस्। ढाक ढाक चाहिँ प्रभु धन्यवाद। परमेश्वरले कति अचम्मको काम गर्नुहुन्छ हेर्नुहोस् है न। यसकारण चाहिँ हामीले कहिले पनि परमेश्वरमाथि शङ्का गर्नु हुँदैन, कहिले पनि। हामी धेरैचोटि परमेश्वरमाथि शङ्का गर्छौँ। परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, भलै गर्नुहुन्छ है, हामी अप्ठ्यारो मान्नु हुँदैन कहिले पनि। हामी कहिले पनि रिसाउनु हुँदैन। हामीलाई गाह्रो छ, हामी एकदमै सकसमा परेको बेला हामी रिसाउँछौँ, तर होइन, परमेश्वरले आफ्नो समयमा हरेक कुराहरू सुन्दर प्रकारले काम गर्नुहुन्छ। हामीले सोचेको भन्दा पनि, विचार गरेको भन्दा पनि, कल्पना गरेको भन्दा पनि। किन मलाई थाहा थियो कि पायलले अब फेरि हिँड्नु सक्दैन, एउटा खुट्टा हुँदैन भन्ने कुरो मलाई पुरा थियो, मैले त्यो कल्पना गरिसकेको थिएँ। यसमा मैले उसलाई पहिले समुद्रमा चाहिँ मजाले खेल्नु दिएको थिएँ, हाँस जति हाँसोस् खेल, तेरो यति मात्रै हो भनेर मैले मनमा मलाई थाहा छ पुरा। मैले चाहिँ त्यो एउटा अपर्च्युनिटी दिन खोजेको थिएँ। र मैले समुद्रमा लगेँ, उसलाई त्यहाँ खेलाएँ, किन मलाई थाहा छ अब चाहिँ ऊ त्यसरी खेल्न पाउँदैन भन्ने कुरा। अनि उसलाई जुन किसिमको रोग लागेको थियो त्यो रोग चाहिँ 5 वर्षभन्दा बेसी बाँच्दैन, त्यो चाहिँ मैले पढेको थिएँ।
त्यो रोगको बारेमा मैले पढेको थियो, 5 वर्षभन्दा 65% मान्छेहरू चाहिँ 5 वर्षभन्दा बढी बाँचेको छैन। अनि पायलको जीवनमा जुन घटेको छ घटना, त्यो चाहिँ एउटा मिराकल। त्यो डक्टरहरू आफै छक्कै पर्छ, यो कसरी भयो भन्ने कुरा, कसरी भयो? उसलाई के थाहा? हामीलाई थाहा छ माथिबाट यो सबै काम भएको छ भन्ने कुरा। परमेश्वरले महान काम गर्नु, नसोचेको काम परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो काम गर्नुहुन्छ, नसोचेको काम हुन्छ। बाइबलमा त्यही रहेछ, आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू, मनले नसोचेका कुराहरू परमेश्वरले हाम्रो जीवनमा उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले गर्नुहुन्छ भन्ने कुराहरू हामीलाई परमेश्वरले ती सबै कुराहरू गर्न सक्नुहुन्छ। यसकारण चाहिँ यहाँनिर यहाँसम्म परमेश्वरले हामीलाई ल्याउनु भएको छ। यदि परमेश्वरको हात हामीमाथि नभएको भएदेखि पायलको जीवन जोखिममा हुन्थ्यो। हाम्रो चर्च है, यहाँको मान्छेले पहिला हामीलाई कसरी लखटेको थियो होइन, कति धेरै ढुङ्गा के अरे हामी बसेको ठाउँमा रक्सी खाएर बोतल हान्दै हिँड्थ्यो सुरु सुरुमा। तर यदि परमेश्वरको हात नभएको भएदेखि हामी यति 15 वर्ष 16 वर्ष भइसक्यो यो सङ्गति सुरु गरेको है, हामी यहाँसम्म आउने थिएन। यो सब परमेश्वरको हात हामी माथि छ है। आज हामी धाक लगाएर हिँड्छौँ, हामीले होइन यस्तो होइन, उनीहरूले नमस्कार सर भन्छ। किन? किनभने परमेश्वरको हात हामी माथि छ, हामीसँग केही पनि छैन, तर परमेश्वर हामीसँग हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हामी आजको यो छोटो वचन हामी यहीँ राख्नेछौँ र हामी प्रभु भोजको हामी सेवापट्टि हामी जानेछौँ।